पठाए उसलाई त्यत्रो ऋण गरेर भोलि उहाँ गएर कमाउन सक्छ सक्दैन। अनि त्यो आउँछ, साहु आउँछ, भोलिपल्ट एक महिना भएपछि तेरो छोराले खोइ पैसा पठाएन ले भन्दै बेइज्जत गर्दै आउँछ। हेर्नु, अब उता छोराको कमाइ कस्तो हुन्छ?
ब्याजमा खोजेर त सकिँदैन, अब त सैकडा 3ले 4ले भन्छन् कहाँ, अनि त सकिहाल्छ नि।
त्यही त, ब्याजमा खोजेर त सकिँदैन।
त्यही भएको अलिअलि बारी पनि सकिन्छ, अनि के खानु फेरि?
अब त्यो श्रम गर भन्छ, के भन्छ के भन्छ, त्यही 3
3 लाख त मेन पार्दा मात्रै दिने हो, अनि श्रमको कहाँ गयो, काठमाडौँ जाने आउने भाडा कहाँ गयो, मेडिकल अरे
त्यही त, बसेर खानु पर्यो।
त्यो पार्दा जस्तो छैन। अब यी बाख्रा साख्रा अलिअलि थपेर यी के गरौँ भन्नु केटालाई?
अब म त्यही भन्छु, घरमा अब 10-8वटा बाख्रा छन्, अब त्यसैलाई त्यहीँबाट बरु ती पाठापाठी नबेचेर हुर्काउँ बढाउँ, यी केही गरौँ भनेर अब भन्छु छोरालाई, मान्छ कि मान्दैन।
त्यसलाई सम्झ राम्रो गरी मान्छ होला।
त्यो पनि अलिक ऊ छ, घरमा दुःख भयो, एकचोटि जान्छु सबैले हेपे हेला गरे, घरपट्टिकाले नि हेला गरे, मावलीले पनि हेला गरे, म यिनीहरूको अगाडि देखाएरै छाड्छु गरेरै छाड्छु भन्छ।
अब अरूलाई त के देखाउनु, आफ्नै चाहिँ सबै देखिसक्यो, बाउको बिहे देखिसक्यो, केही छैन, न त बोल्नु न पैसा छ न केही छ, अनि के देखाउनु अरूलाई? अरूलाई देखाएर भयो आफ्नो गुजारा चाहिँ कसरी गर्ने भन्नेतिर भन्न त्यसलाई।